शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले शिक्षक संघ संगठनलाई राजनीतिक दलको भातृ संस्था नमान्ने बताएका छन्। शिक्षकलाई राजनीतिमा निषेध गर्ने मन्त्रीको पुनको घोषणामा तपाईहरूको धारणा के छ भनेर शिक्षकहरूलाई प्रश्न सोधेका छौं। उनीहरूको धारणा आजको आम आवाजमा।
अब यो शिक्षा मन्त्रीज्यूले जुन निर्देशन दिनुभयो, विज्ञप्ति जारी गर्नुभयो, अब हाम्रो त अब हाकिमकोमै हाकिम, उहाँ हाकिम हो। अब त्यो कुरालाई सम्मानीय शिक्षा मन्त्रीको कुरालाई हामीले सम्मान गर्नुपर्छ, उहाँलाई म सम्मान गर्छु। तर त्यो जुन उहाँले त्यो विज्ञप्तिमा जारी गरेको कुरा छ, अब राजनीति गर्न नपाइने भनेको छ। अब यो अब कसलाई भन्नुभयो उहाँले? अब हामीले त राजनीति गरेका छैनौँ, हामी त पढाउँछौँ। अनि अब राजनीतिक आस्थाको कुराको हिसाबले हो भने राजनीतिक आस्था त फेरि सबैलाई राख्न पाउने अधिकार छ, त्यो संवैधानिक अधिकार हो। अब आस्था नै राख्न नपाइने भयो भने।
शिक्षकहरूले राजनीति गर्ने होइन, पढाउने हो। त्यसमा मेरो कुनै पनि आपत्ति भन्ने कुरा छैन। आपत्ति कहाँनिर चाहिँ लुकिरहेको छ भने राजा महेन्द्रले 2028 सालमा ल्याएको शिक्षा ऐनलाई आजसम्म संशोधन र टालटुल गर्दै आजसम्म एउटा शिक्षा ऐन ल्याउन नसक्ने र आज पनि आश गरेको अवस्थामा एउटा शिक्षा ऐन चाहिँ ल्याउन नसक्ने, यो नगर त्यो नगर भनेर चाहिँ त्यो मन्त्री परिषदको निर्णयमा एउटा चाहिँ कागजमा खेसरामा उतार्ने होइन कि समग्र शिक्षा परिवर्तनका लागि हुन्छ भने यो ठिक छ, होइन पपुलारिटीका लागि हो अथवा अन्य केहीका लागि हो भन्ने त भन्नु केही छ।
त्यो चाहिँ स्वागतयोग्य कुरा नै हो। अब शिक्षकले राजनीति गर्ने होइन, राजनीति गर्ने हो भने त अब सरकारी, यो पनि सरकारी एउटा आबद्ध सङ्गठन हो। शिक्षालाई परिवर्तन गर्ने हो भने यो स्वागतयोग्य कुरा हो। अब शिक्षा मन्त्रीले चाहिँ अब बोल्नु मात्रै भयो है, कार्यान्वयन गर्नुहुन्छ। अब हाम्रो श्रम ऐन अन्तर्गत एउटा चाहिँ छाता सङ्गठन चाहिँ चाहिन्छ। अब यो पोलिटिकल्ली भन्दा नि नेपालको राजनीतिक दलहरूले चाहिँ यो पार्टी त्यो पार्टी भनेर अब उहाँहरूले चाहिँ पार्टीगत रूपमा चाहिँ यस्तो शिक्षक सङ्गठनहरूलाई चाहिँ विवादित गर्नुभएको छ। एक त उहाँहरूको भोटिङ ब्याङ्कको लागि चाहिँ होला, अब धेरै मान्छे युज पनि भएको छन्। अर्को चाहिँ अब टिचरहरूलाई डिभाइड गरिदिनु भयो त कुनै अब कार्यान्वयन नगरे नि भयो, शिक्षामा व्यतिथि हुने भयो, अनि प्राइभेट स्कुललाई प्रमोट हुने भयो, त्यो हिसाबले गरे पनि होला। अब यो उहाँले भन्नुभएको कुरा अनुसार कार्यान्वयन भयो भने चाहिँ एउटा राम्रो हुन्छ, शिक्षामा केही सुधार हुन्छ।
समग्र रूपमा नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने सबै टिचरहरूलाई, सबै शैक्षिक संस्थाहरूलाई एकै ठाउँमा राखेर सबै शिक्षकहरू राजनीतिमा नै लागे, काम गरेनन् भनेर मूल्याङ्कन गर्नु नै हाम्रो राज्य सरकारको सबभन्दा ठुलो कमजोरी हो। यहाँ कति खटेर लाग्ने शिक्षकहरू हुनुहुन्छ, संस्थाहरू हुनुहुन्छ, विद्वान वर्गहरू हुनुहुन्छ, उहाँहरूको पनि मूल्याङ्कन हुनुपर्ने चाहिँ सबैभन्दा आवश्यक देख्छु मैले। शैक्षिक क्षेत्रमा लाग्ने हामी टिचरहरूको जुन खटेर काम गरिरहेका छौँ, दुःख गरिरहेका छौँ, उहाँहरूप्रति कुनै किसिमको मूल्याङ्कन अहिलेसम्म सरकारले गर्न सकेको छैन र न स्थानीय निकायले गरेको छ, न ठुलो सङ्घ अथवा प्रदेश सरकारले नै गर्न सकेको छ। यो गर्न यसलाई सबै एकै ठाउँमा हाल्नु चाहिँ यो मूर्खता हो, सबैभन्दा पहिला यो भन्न चाहन्छु म। त्यसपछि यो राजनीतिक रूपमा लागेर शिक्षकले चाहिँ आफ्नो दायित्व पुरा गरेनन् भन्ने कुरालाई चाहिँ एउटा मूल्याङ्कन गर्ने परिपाटी बसालियोस्।
शिक्षकहरूमा राजनीतिक सचेतना हुनु चाहिँ जरुरी छ, तर राजनीतिक सचेतना भन्दैमा कुनै पनि पार्टीको झन्डाभन्दा मुनि बसेर कुनै पनि पार्टीको सङ्घ अथवा सङ्गठन भनेर त्यसमा चाहिँ एउटा छुट्टा छुट्टै भएर चाहिँ हिँड्नुभन्दा पनि शिक्षक चाहिँ एउटै हुनु पर्यो। हरेक जुनसुकै ठाउँमा काम गरे पनि नेपालभरिको शिक्षक भनेको चाहिँ एउटै हुनु पर्यो, एउटै संस्थाभित्र हुनु पर्यो, एउटै सङ्घ भनौँ कि संस्था भनौँ त्यसैभित्र हुनु पर्यो। अनि त्यसपछि अर्को चाहिँ राजनीतिमा लाग्दाखेरि चाहिँ के हुन्छ भने राजनीति भनेको सत्ता र शक्तिसँग छ, जहिले पनि राजनीति सत्ता र शक्तिसँग छ भने शिक्षकहरू चाहिँ यो मान मर्यादा र प्रतिष्ठा जस्तो विषयमा केन्द्रित हुनुपर्ने यो पद हो नि त शिक्षक चाहिँ। त्यो भएर चाहिँ यो शिक्षा र राजनीतिसँगै जोडिँदाखेरि चाहिँ यो शैक्षिक गुणस्तर घट्न सक्छ, तर शिक्षालाई मात्रै हेरेर शिक्षकहरू एक हुने हो भनेदेखि चाहिँ हाम्रो शिक्षाको गुणस्तर बढाउन सकिन्छ जस्तो लाग्छ।